27 घण्टामै सत्ता ढाल्न सफल जेन्जी आन्दोलन यति बेला अलमलमा छ, जसले आफ्नो लय अझै समात्न सकिरहेको छैन। जसरी जेन्जी आन्दोलनले सफलता प्राप्त गर्यो, तर त्यो सफलता कतै गुम्ने त होइन भन्ने शङ्का आशंका बढ्दै गएको छ। जेन्जी भित्रै एकता हुन नसक्दा फेरि मुलुकले अर्को द्वन्द्वको चपेटामा त जाने होइन भन्ने चिन्ताले सबैलाई पिरोलिरहेको छ। जेन्जी भित्रै फरक फरक माग अनि फरक फरक समूह अनि कसरी पूरा गर्छ ती मागलाई सरकारले? कोही भन्छन् प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनै पर्छ, कोही भन्छन् संविधान नै खारेज गर्नुपर्छ, कोही भन्छन् स्वतन्त्र पुनर्स्थापित हुनुपर्छ, कोही भन्छन् व्यवस्था परिवर्तन नै हाम्रो प्रमुख एजेन्डा हो। अहिले फरक फरक समूहको यस्तै यस्तै मागले जेन्जी आन्दोलन अब के होला भन्ने प्रश्न उब्जाएको छ। आन्दोलन पश्चात बनेको अन्तरिम सरकारले निर्वाचनमा ध्यान केन्द्रित गर्दै गर्दा पुनः आन्दोलनका कार्यक्रमहरू घोषणा भइरहेका छन्। जेन्जी समूहका अगुवा मध्ये एक मिराज ढुङ्गानाले फेसबुकमा भिडियो सन्देश जारी गर्दै शक्ति प्रदर्शन गर्ने बताएका हुन्। यद्यपि उनले मिति भने खुलाएका छैनन्।
हामी कमजोर छैनौँ, हामीसँग धेरै मान्छे जोडिनु भएको छ र छिटै हामी एकदम ग्रान्ड शक्ति प्रदर्शन चाहिँ गर्नेवाला छौँ। यो चाहिँ शान्तिपूर्ण हुनेवाला छ। धेरै मान्छेले हाम्रो साथ दिनु हुनेवाला छ, एकदम शान्तिपूर्ण, धेरैजनाले चाहिँ साथ दिनु हुनेवाला छ। यो स्ट्रगल, हाम्रो यो सङ्घर्ष चाहिँ रोकिएको छैन, पिटिक्कै रोकिएको छैन। मुख्य कुरा हामी गरेरै छोड्छौँ। त्यसको लागि चाहिँ हामी सबैजनालाई चाहिँ जुन बेला हाम्रो शक्ति प्रदर्शन हुन्छ, त्यो एउटा मोर्चा होला, एउटा मार्च होला, सबैजना आइदिनु होला।
यस्तै अर्का समूहले बिहिबार माइतीघरमा प्रदर्शन गर्न तयार गरेको छ। जेन्जी आन्दोलनले गरेका माग पूरा गराउन भन्दै आन्दोलनमा नयाँ समूह देखा पर्न लागेको हो।
जनताको गुनासोलाई सरकारमाझ पुर्याउने एनटिजेड टिम भ्रष्टाचार र कुशासनलाई अन्त्य गर्नुको लागि र देशको विकास र सुशासनको लागि विविध विषयहरूमा सङ्गठित एनटिजेडले आफ्नो नीति, कार्यक्रम, योजना, दृष्टिकोण र नेपाली जनतालाई बुझाउनको लागि यही मिति 2082 साल 6 महिना 23 गतेमा मैतीघर मण्डलामा बिहान 10 बजेदेखि दिउँसोसम्म शान्तिपूर्ण कार्यक्रम प्रशासनबाट अनुमति लिई भव्यताको रूपमा आयोजना गरेकोले यो प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ।
यता दुर्गा प्रसाईको समूहले तिहार लगत्तै आन्दोलनको आँधी हुरी ल्याउने उद्घोष गरिसकेको छ। चैत्र 15मा आन्दोलन गरे पश्चात केही समय गुमनाम बनेका प्रसाई जेन्जी आन्दोलनका क्रममा सडकमा आउने तयारी गरेका थिए, तर जेन्जीहरूले उनलाई रोक लगाएपछि ब्याक भएका प्रसाईले केही दिन अघि पत्रकार सम्मेलन मार्फत आन्दोलनको बिगुल फुकेका थिए।
हामी दसैँ, तिहार र छठ पछाडि यो देशमा हिन्दू राष्ट्र कायम नगरिकन वैदिक सनातन धर्मसापेक्ष किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम नगरिन्जेलसम्म हामी यस्तो आन्दोलन गर्छौँ जुन आन्दोलन अब रोकिँदै रोकिँदैन, जुन आन्दोलन रोकिँदै रोकिँदैन र त्यो आन्दोलनको नेतृत्व हामी गर्छौँ। हामी कोठाभित्र बसेर स्ट्याटस लेख्दैनौँ।
जेन्जी आन्दोलन पश्चात गुमनाम जस्तै बनेका राजनीतिक दल र तिनका भातृ सङ्घ संगठनहरू पछिल्लो समय केही सक्रिय बन्दै गएका छन्। वर्तमान सरकारको गतिविधिलाई हेरिरहेका उनीहरूले पर्ख र हेरको रणनीति लिँदै तिहार लगत्तै सडकमा आउने उनीहरूको तयारी छ।
कि मुठभेडको स्थितिबाट मुलुकलाई जोगाउनका लागि दलहरू अहिले संयम भएर बसेका हुन् र आफ्नो शान्तिपूर्ण ढङ्गबाट आफ्नो राजनीतिक दृष्टिकोण चाहिँ प्रस्तुत गरिराखेका छन्। अब केही दिन पछाडि कार्यक्रमसहित हामीहरू सडकमा आउँछौँ। सडकमा र राजनीतिक क्षेत्रमा हामी फेरि क्रियाशील भएर उत्तिकै सहकार्यमा हामी अगाडि आइहाल्छौँ।
राजनीतिक दलहरू अहिले दसैँ मान्दै होलान् होइन, अब त्यसरी बुझौँ होइन। राजनीतिक दलहरूले आफ्नो अस्तित्व कायम राख्ने हो भने, र उनीहरू पटक पटक भन्छन् नि, काङ्ग्रेसले के भन्छ, हामी 3 सालमा जन्मिया पार्टी, यो देशको सबभन्दा जेठो पार्टी, हामी 6 सालमा जन्मिया पार्टी नेपाल कम्युनिस्ट पार्टीले होइन। यसै गरी विभिन्न पार्टीहरू जन्मेका छन्। त्यसो हुनाले राजनीतिक दलहरूले आफ्नो सर्वश्रेष्ठ श्रेष्ठता आर्जन गर्ने हो भने त अब सडकमा उत्रेर उसले दुईटा कुरा भन्नु पर्यो। यो निर्वाचनमा हामी सामेल हुन्छौँ र निर्वाचन सफल बनाउँछौँ, सरकार निर्वाचन गराउने कुराबाट पछि हट्लाऊ भनेर खबरदारी गर्न सक्नुपर्छ पार्टीहरूले। त्यस हुनाले त्यो कुरामा चाहिँ कमी भइरहेको छ।
जेन्जी आन्दोलनपछि एकअर्का विरुद्ध सामाजिक सञ्जालमा खनिँदै आएका सुदन गुरुङ नेतृत्वको जेन्जी र एमाले मंगलबार आम्ने सामने भएका छन्। सुदन नेतृत्वको जेन्जी समूहले आन्दोलनमा गोली चलाउने आदेश दिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर्न प्रहरीमा उजुरी दिएका छन्। गुरुङ समूहको उजुरी लगत्तै एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले सिंहदरबार लगायत सरकारी सम्पत्ति जलाउने सुदन गुरुङ र काठमाडौँ महानगरका प्रमुख बालेन शाह विरुद्ध उजुरी दिएका छन्। मंगलबार दुवै समूह काठमाडौँ प्रहरी परिसर पुगेर उजुरी बुझाए पनि सुदन समूहको उजुरी दर्ता भए पनि अखिल समूहको उजुरीमा 24 घण्टाभित्र दर्ता हुने नहुने बारे जानकारी दिने प्रहरीले जनाएको छ।
हामीले त्यहाँ जाहेरी दिएका छौँ। उहाँले 24 घन्टामा हामीले पनि यो सरकारी वकिलसँग सल्लाह गरेर हामी यसको चाहिँ निर्णय दिन्छौँ भनेर भन्नुभएको छ। हामी कानुनी राज्यको पक्षधर चाहिँ विद्यार्थी सङ्गठनकै भएको नाताले पनि हामीले मुलुकको विधिको शासनको वकालत गर्दै हामी यहाँ आज आएका छौँ। दण्डहीनतालाई प्रश्रय दिनु हुँदैन भन्नको निम्ति हामी यहाँ उपस्थित भएका हौँ र हामी विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ र सरकारी वकिलसँगको उहाँहरूले परामर्शपछिको चाहिँ निर्णय पछाडि नै हामीले थप हाम्रा चाहिँ निर्णयहरू लिनेछौँ।
सुदन, बालेन र एमालेको अखिल आम्ने सामने भएपछि अबको राजनीति अवस्था अझै जटिल हुने अनुमान गर्न थालिएको छ। जेन्जी आन्दोलनपछि रक्षात्मक बनेको एमाले पछिल्लो समय सडकमा आउने तयारी गर्दैछ। यस्तै नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेर देखाउन सरकारलाई चुनौती दिएका छन्। बुधबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गर्दै बस्नेतले तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई पक्राउ गर भन्दै आक्रोश व्यक्त गरे। उनले दलका नेताहरूमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान सुरु गरिएको विषयमा वर्तमान सरकारलाई चुनौती दिँदै अर्थमन्त्री रामेश्वर खनाल र ऊर्जा मन्त्री कुलमान घिसिङबाट अनुसन्धान सुरु हुनुपर्ने बताए।
कुलमानको उठौतीका मतियार कालो केटोको बारेमा किन बोल्ने हिम्मत गर्न सक्नुहुन्न? यो विषय छानबिन हुनुपर्छ। देश स्टन्टले चल्दैन। म पिएसओ लिन्न, मलाई गार्ड चाहिँदैन, मलाई क्वार्टर चाहिँदैन, के भन्यायो? यसको मतलब तपाईँहरूसँग मन्त्रीको जत्तिकै बस्न सक्ने घर रहेछ, मन्त्रीको जत्तिकै दुई तिनवटा गाडी रहेछ, मन्त्रीको जति सुविधा सम्पन्न तपाईँहरूको वरिपरि सुरक्षाकर्मीहरू रहेछन्। कहाँबाट आयो यो? अर्थमन्त्री पूर्व सचिव हुनुहुन्छ। सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारको कुरा गर्दा रामेश्वर खनालजीबाट अब सुरु गर्ने कि नगर्ने? कुलमानजीको अख्तियारमा दर्जनौँ मुद्दा छ, सम्पत्ति शुद्धिकरणमा दर्जनौँ मुद्दा छ, संसदीय समितिमा दर्जनौँ मुद्दा छ। अब छानबिन त्यहाँबाट सुरु गर्ने कि नगर्ने?
भदौ 23 र 24 गतेको आन्दोलनपछि सुरक्षा निकायको मनोबल खस्किएको छ। अझै पनि तीन सुरक्षा निकायबीच प्रभावकारी समन्वय हुन सकिरहेको छैन। प्रहरीका मात्रै 1300 बन्दुक, 1 लाख राउन्ड गोली र 100 भन्दा बढी पोसाक लुटिएका छन्। कारागारबाट भागेका 5000 कैदीबन्दीको कुनै अत्तो पत्तो छैन। अवस्था थप जटिल बन्ने भन्दै सुरक्षा निकायले प्रधानमन्त्री र गृहमन्त्रीको ध्यान आकर्षण गराइरहेको छ। यता मानवाधिकार आयोगले समेत सरकारलाई वर्तमान अवस्थाबारे सचेत गराइरहेको छ। निर्वाचन गराउने मुख्य म्यान्डेट पाएको सरकार यति बेला आफै दल दलमा फस्ने त होइन भन्ने गम्भीर प्रश्न उब्जिएको छ। न त वर्तमान सरकारले जेन्जी र दलहरूलाई एकै ठाउँमा राखेर संवादको वातावरण नै तयार गर्न सकेको छ, न त जेन्जीका नाममा दर्जनौं समूहलाई एकीकृत गर्न सकेको छ, जसले जेन्जी आन्दोलनको मर्म नै खतरामा पर्ने जोखिम बढ्दै गएको छ भने जनतामा त्रासले डेरा जमाउँदैछ। पछिल्लो समयमा भइरहेको विकसित घटनाक्रमले नेपाल र नेपालीको भविष्य जोखिमको यात्रातर्फ उन्मुख भइरहेको संकेत गरिरहेको छ। देश रहे त हामी रहौंला, तर देश नै नरहे हामी कहाँ रहौंला, सबैले सोच्ने बेला आएको छ।